प्रसारण केन्द्रबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। म क्षेत्र देवकोटा। निकै लामो समयदेखि देशमा निर्वाचन हुन सकेको थिएन। 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, त्यस पछाडि प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 गते तोकेको छ। केही समय अगाडि मात्रै विभिन्न राजनीतिक दलले वाम एकता गरे, एमाले, माओवादी केन्द्र, नयाँ शक्ति। यद्यपि दुई हप्ता नबित्दै नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई अलग हुनुभयो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक शक्तिहरूलाई पनि एक गर्ने भन्दै विभिन्न चरणमा मिटिङ बसेर उसले एउटा वातावरण तयार गर्यो। पछिल्लो समयमा नेपालको राजनीति कता गइरहेछ? निर्वाचनपछि देशमा शान्ति सुरक्षा विकासका कामहरू हुन्छन् या हुँदैनन्, या निर्वाचनको बेलामा मात्रै नेताहरू जनता घर दैलोमा गएर आश्वासन मात्रै दिने कि के गर्ने लगायतका विषयहरूमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजपा नेपालका केन्द्रिय उपाध्यक्ष विजय कुमार गुप्ता। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ
अहिले त संसदीय एवं प्रदेश सभाको निर्वाचन मङ्सिर 21 गतेको लागि तोकिएको छ। त्यसैको सन्दर्भमा अब 21 गतेको चरणको लागि हामी तयारीमा छौँ।
गुप्ताजी? जस्तो हामीहरू जुन संविधानले दिएको जुन जति छ महिलाहरूलाई, तिनीहरूलाई राजनीतिकमा किन लिएर आउन सक्दैनौँ भन्ने पाटोमा आएर कुरा गर्दैछौँ, त्यो मेन कारण र त्यसको उद्देश्यहरू के हुनुपर्छ?
मेन कारण हाम्रो सामाजिक संरचना हो। महिलाहरूको अहिले शिक्षा दीक्षा क्रमशः बढ्दै गएको छ, तर राजनीति चाहिँ नै अब एउटा जटिल खेल त हुँदै हो, जटिल काम हो। र अब भनौँ न राजनीतिमा आउने भनेको त्यति सजिलो बाटो त पक्कै पनि होइन। त्यस कारण थोरै अप्ठ्यारो बाटो छ।
जस्तो कि अब हामीहरू जुन
अब बिस्तारै बिस्तारै उहाँहरू महिलाहरू अगाडि आउँदैछन्, नआएको होइन। र जसको ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड राजनीतिमै थियो, तिनीहरू अलिकति सजिलैसित अगाडि बढेका छन्। तर जनसाधारण जुन सर्वसाधारण महिलाहरू छन् उहाँहरूलाई त धेरै गाह्रो छ। त्यस कारण उहाँहरू पनि सजिलो बाटो अर्थात् कि समानुपातिक बाटोमा नै उहाँहरू अगाडि बढ्नु भएको छ।
अब हामीहरू निर्वाचनको सङ्घारमै छौँ, पहिलो चरणको 10, दोस्रो चरणको 21 गते। अब तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि, कानुनको विद्यार्थी, राजनीतिको ज्ञाता, तपाईँ विकास प्रेमीका रूपमा पनि चिन्नुहुन्छ र यस ठाउँमा तपाईँले निकै विकासका कामहरू पनि गर्नुभयो। अब उठ्ने विभिन्न दलबाट जो जो उठ्नुहुन्छ, उम्मेदवार भएर उठ्नुहुन्छ, उहाँहरूको एउटै लक्ष्य के हुनुपर्छ जस्तो लाग्छ? के छ तिनीहरूको साझा धारणा के हुनुपर्छ सम्पूर्ण दलका राजनीतिक उम्मेदवारहरू?
अब उम्मेदवारहरू त आफ्नो आफ्नो अवधारणा अनुसार जनता समक्ष जाने हुन्, होइन। मलाई लाग्छ कि उम्मेदवारहरूको प्रमुख लक्ष्य के हो भने, के हुनुपर्छ कि यो जिल्ला हाम्रो धेरै पछाडि परिसकेको छ, धेरै पछाडि परिसकेको स्थिति हो। विभिन्न कालखण्डमा जस्तो नेपालगञ्जकै भन्नुहोस्, 150 वर्ष पुरानो लगभगको सहर हो, हामी धेरै पछाडि परिसक्यौँ। अब मान्छेहरूले जहाँ पनि पूर्वतिरको अथवा भनौँ न इभन धेरै टाढा नजाउँ, बुटवलको आउँदाखेरि पनि नेपालगञ्ज त धेरै पछाडि पर्यो भन्ने आउँछ क्या। बुटवल त धेरै पूर्व होइन नि, तर पनि 200-250 किलोमिटरको दूरीमा। त्यो हामी कता कता विभिन्न, मलाई लाग्छ कि राजनीतिक नेतृत्वको अभावले गर्दाखेरि नै नेपालगञ्ज बाँके जिल्लाको विभिन्न परियोजनाहरू पछाडि परेका हुन् र त्यो कमिटमेन्टको माने पिपुल्स ओरिएन्टेड राजनीतिको अभाव देखियो।
जस्तो कि तपाईँले भन्नुभयो हामीहरू 150 वर्ष पुरानो सहर, हामी विकासतिर उन्मुख हुन सकेनौँ, तर जुन विकासका कार्यक्रमहरू एडिबीले पहिला जुन बाटोमा बाटो बनाउने भनेर जुन आएको थियो, तपाईँ राजनीतिक दलका नेताहरू बिच नै खिचातानी भएकै कारणले त्यो बुटोल गएको नि त होइन? आखिर तपाईँहरूले गर्दा विकासको कार्यहरू त हुन नसकेको रहेछ नि त, त्यसलाई मान्नुहुन्छ
होइन, त्यो त त्यो होइन। मुख्य कुरा के भनेदेखि तपाईँको त्यो कुरा त अलिक फरक कुरा किन भयो भने तपाईँको त्यही
तपाईँ आफैहरू भन्नुहुन्छ विकास हुन सकेन, जहाँ कि विकासको लागि रकम ऋणमा अन्तबाट आउँछ, त्यसैलाई त तपाईँले विकासमा लगानी गर्न दिनुहुँदो रहेछ।
त्यो पहिला होइन,
अनि अर्को ठाउँमा गएर विकास भयो भने चाहिँ फलाना ठाउँमा विकास भयो, हाम्रो ठाउँ विकास भएन।
हाम्रो त त्यो होइन।
तपाईँहरूले विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू नमिल्नाले त विकास नभएको रहेछ नि त होइन?
हेर्नुहोस् के छ भने त्यो राजनीतिक दलको कारणले भन्दा पनि तपाईँको जस्तो म बताउँछु तपाईँलाई कि जस्तो त्यही पर्टिकुलर प्रसङ्गमा के भयो भने तपाईँको सडकको चौडाइ राइट अफ वेको कुरामा विवाद भएको हो, होइन।
कि व्यक्ति विशेषले गर्दा?
अब 25 मिटरको राजमार्गको राइट अफ वे थियो, होइन। अब 25 मिटर भत्काउन चाहने भएन त्यहाँ परिस्थिति।
सरकारको जमिन कब्जा गरेर सरकारले चाहेको बेलामा त बाटो त यदि व्यक्तिगत जसको नाममा भएको जग्गालाई त सरकारी दस्तुर तिरेर लिन सक्छ भने जुन आफ्नै नाममा भएको र जुन सरकारी बाटो हो त्यसलाई पनि भत्काउन नदिनु राजनीतिक दलका नेताहरू कति जिम्मेवार रहेछन् हामीलाई, होइन?
त्यसमा हेर्नुहोस् के भयो भने म जहाँसम्म मैले थाहा पाएको कुरा हो, त्यस बेला त म बहालवाला थिएन, त्यो गर्दाखेरि मेरो त प्रोजेक्ट माग गरेको मात्रै हो होइन। एडिबीको कुरा के भनेदेखि अब 25 मिटर राइट अफ भने झन् 25 प्लस 6 31 मिटर हो क्या। अब 31 मिटरमा के भयो भने तपाईँको पुरै भत्काउँदाखेरि जस्तो 2 अरबको प्रोजेक्ट छ, 2 अरबभन्दा तपाईँको धेरै बढी पैसा त घर भत्काउनमा जान लाग्यो त्यहाँनिर। जनताहरूलाई हेर्नुहोस्, कुनै पनि विकास आयोजना कब फेल भइहाल्छ जब जनताले सहयोग गर्दैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिएँ सानो, एक्लैनी विस्तार योजना। एक्लैनी विस्तार योजना सुरु गरियो है, धेरै ठुलो कुरो थिएन, दुवैतिरको बरामदा जस्तो अहिले सदर लाइनको बजारको योजना चलिराखेको छ होइन। अब धेरै जुन फास्ट गतिले काट्नुपर्ने अगाडिको घरहरू त्यो नभएर त गति त स्लो छ नि। एक्लैनी योजना फेल किन फेलै भन्छु म, किनभने तपाईँको सबैजनाको तयारी भएन, एउटा पार्ट पुरै काटियो, विस्तार भयो, अर्को पार्टमा अवरोधहरू आयो, अवरोध आउँदाखेरि तपाईँको त्यो अवरोधलाई समाधान गर्दा गर्दै कार्यकाल गयो। राजनीतिक कार्यकर्ताको अथवा नेताको कार्यकाल त धेरै लामो हुँदैन, एउटा लिमिटेड पिरियड हुन्छ। पहिला पब्लिक कन्भिन्स भएको योजना सजिलै पार लाग्दो रहेछ, तर पब्लिकमा नै तपाईँको कुनै सेक्सनले एकदम योजनाबद्ध विरोध गर्न थाल्यो भने तपाईँको योजनाहरू समयमा पुरा हुन सक्दैन।
तपाईँ त पूर्व मेयर पनि,
त्यस कारणले त्यो कारण हुँदो रहेछ कि।
होइन?
हजुर हजुर
तपाईँले जुन अवधारणाहरू लिएर आउनुभयो, विकासका अवधारणाहरू, तिनलाई अहिले कतिको कार्यान्वयन भयो जस्तो लाग्छ?
हजुर,
के लाग्छ तपाईँलाई? विकास के राम्रै गतिमा भएको छैन भन्नुभएको छ तपाईँले। तपाईँहरू नै अब राजनीति गर्नुहुन्छ, कहिले के भन कहिले के भन, जुन एडिबीले दिएको पैसाले पनि 6 लाइन बाटो बनियो, तपाईँहरू नेताहरूको खिचातानी र तपाईँहरूकै आफ्नै कार्यकर्ताहरूको घर जाने डरले जुन बाटोमा परेको घर जाने उनको आफ्नो नाममा होइन, त्यसरी नै फिर्ता पठाउनु भयो।
होइन म तपाईँलाई
अहिले हामी विकासमा पछाडि पऱ्यौँ, फलानु बुटोल अगाडि पुग्यो, त्यो त बुटोलमा बन्ने बाटो यहाँ बन्न सकेन। त्यही भएर मैले क्वेसन कहाँबाट जोड्न खोजेको भने अब आउने निर्वाचनमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जो उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरूको भिजन के हुनुपर्छ?
हामीले होइन, मैले तपाईँलाई निवेदन गरेँ कि विकास अपरिहार्य छ। जनताको सवाल प्रमुख के हो भनेदेखि तपाईँको व्यापक बेरोजगारी छ। हाम्रा युवाहरू विदेशिन बाध्य छन्, कुनै स्वेच्छाले विदेश गएका होइनन्। त्यस कारणले हाम्रो मूल एजेन्डा भनेको नै रोजगारका अवसरहरूको सिर्जना गर्ने र रोजगारहरू उनीहरूको जुन सिप छ विदेशमा भनेको के भने विदेशमा सिप सिक्न पठाउने हो, तर त्यसको प्रयोग आफ्नै देशमा हुनुपर्छ। उहाँहरूलाई चाहिँ विदेशमा जाने बाध्यताको अन्त हुनुपर्छ र नेपालमा रोजगारीको सिर्जना गर्नको लागि तपाईँको तीव्र आर्थिक विकासको मूल मेरुदण्ड भनेको के हो? जस्तो कृषि छ, सिँचाइ छ, कृषिको आधार सिँचाइ हो। सिँचाइ प्रोजेक्ट नै कति डिले भएर गइरहेछ, त्यसलाई फास्ट गर्न पर्यो। तपाईँको जस्तो भनौँ न, आज कति मैले अस्ति पढाएको थिएँ, 15 अरब रुपियाँभन्दा बढीको चिनी चाहिँ तपाईँको हाम्रो देशमा इम्पोर्ट हुन्छ। अब उखुको खेती गर्ने एरियाहरू त्यत्तिकै बाँझो भएर बसेका छन्, चिनी मिल छैन या भएका चिनी मिलहरू पनि प्रपरली रन भइराखेको स्थिति छैन, बन्द छन्।
बन्द छ।
अब तपाईँ एउटा सानो उदाहरण, नदी पारकै कुरा गर्छ नेपालगञ्जकै, अब रिङ रोड र अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा हामीले उठाएका थियौँ त्यो बेला होइन। आज रिङ रोडको पनि अल्पत्र छ, तपाईँको एयरपोर्ट अन्त्य अन्त्य बनिरहेको छ। यहाँको सामान्य एयरपोर्ट विकास गर्ने हो भने मैले 1.5-2 किलोमिटर मात्रै रनवे बढाउने हो भने अन्तर्राष्ट्रिय उडानसँग हामी नेपालगञ्जलाई जोड्न सक्छौँ। त्यस्तै तपाईँको विश्वविद्यालयकै कुरा ल्याउँ, कृषिको कलेजकै कुरा ल्याउँ, हामीले कुरा उठाउँछौँ तर त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। त्यस कारणले मेरो एजेन्डा के भने हामी कुरा उठाउने मात्रै होइन कि त्यसलाई एउटा निष्कर्षमा पुर्याएर अगाडि बढाउँछौँ। र त्यसमा म केमा डिटर्मिन्ड छु भनेदेखि यदि हामी सबै नेपालगञ्जवासीहरूले जुन जुन कुराहरूको कमिटमेन्ट गरेका थियौँ, त्यस्तो तपाईँको फोहोर मैला व्यवस्थापन भन्नुहोस् न, आजसम्म हामीले त्यो सेनिटरी ल्यान्डफिल साइट किन कम्प्लिट गर्न सकेनौँ? त्यो त प्राथमिक एजेन्डा एडिबीको के थियो भने सेनिटरी ल्यान्डफिल साइट पहिला बनाउनुपर्छ भन्ने कुरो थियो, त्यसलाई हामी प्राथमिकता दिनुपर्ने। तपाईँ हेर्नुहोस् न, विकासको प्रमुख आधार भनेको के हो भने युवा जनशक्ति हो। युवा जनशक्ति फ्रस्ट्रेटेड छ, उनलाई अपर्च्युनिटीहरूको अभाव छ। त्यसकारण मेरो पहिलो एजेन्डा युवाहरूको फ्रस्ट्रेसनलाई समाप्त गर्ने हिसाबले उहाँलाई
आम युवा जमात त भन्दैछ, राजनीति फोहोरी खेल हो। तपाईँ आफै पनि अहिले बाँके क्षेत्र नम्बर 2 बाट चुनाव हुने तयारी र प्रचारमा लाग्नु भएको छ।
त्यो
तपाईँका एजेन्डाहरू के के हुन्छन्?
मेरो प्रमुख एजेन्डा भनेको नै नेपालगञ्जको समग्र योजनाबद्ध विकास, जुन हाम्रा अधुरा परियोजनाहरू छन् त्यसलाई पुरा गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसलाई पुरा गर्नुपर्ने। र मेरो प्रमुख एजेन्डा भनेको के हो भने नेपालगञ्जलाई तपाईँको ब्रडगेज रेलवे लाइनसँग जोड्नुपर्छ र इन्टरनेसनल एयरपोर्ट दुईटा बनाउनुपर्छ। अब रह्यो कि हाम्रो जस्तो नदी कटान छ, एकदम किम्ती जग्गाहरू, खेतीयोग्य जग्गाहरू नदीको पेटमा गइराखेको स्थिति छ। नदी नियन्त्रण र नदीको तपाईँको डुबान समस्या प्रमुख छ। प्रत्येक वर्ष हाम्रो बाढी पीडितहरूको समस्या प्रमुख छ। उहाँहरूलाई चाहिँ स्थायी बसोबासको व्यवस्थापन गर्नुपर्छ। र मेरो अर्को एजेन्डा के छ भनेदेखि तपाईँको जबसम्म हामी भूमिहीनहरू छन्, घर बनाउने ऊ छैन, अब उनको आफ्नो घरै छैन भने हामी टोयलेट बनाऊ भन्ने अभियान कुन जग्गामा टोयलेट बनाउने त्यो जब घरै छैन भने। त्यस कारण प्रत्येक भूमिहीन र आवासविहीनहरूलाई हामीले अनिवार्य रूपले नेपालगञ्जको कुनै पनि अथवा बाँके जिल्लाको नै भन्छु म, अझ क्षेत्र नम्बर 2 को भए पनि म त राष्ट्रिय उपाध्यक्षको नाताले मेरो भनाइ के छ भने हामी बाँके जिल्ला समग्रको कुरा गर्छौँ। हाम्रो प्रायोरिटीमा बघौडा सडक हुन्छ, हाम्रो प्रायोरिटीमा बघौडाको विद्युत तारहरू लागेका छन्। 2051 सालदेखि पोल मात्रै खडा छ, त्यहाँ विद्युत तुरन्त पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो त्यहाँको पिछडिएको जनता छ, नदी कटान छ, वन जङ्गल लगाउनु पर्यो, दुवैतिर तटबन्ध बनाउनु पर्यो। त्यो हाम्रो सोच के छ भने तपाईँको सुरक्षित, सुन्दर र समग्र विकासको चाहिँ अवधारणामा हामी अगाडि बढ्छौँ। हरित क्रान्तिका कुरा छ, ग्रिन रिभोल्युसन। हामी चाहिँ खाद्यान्नमा एकदम परनिर्भर हुँदै गइरहेछौँ। त्यो कसरी चाहिँ हामीले आत्मनिर्भर हुने त, आफ्नो पपुलेसनलाई कसरी खुवाउने,
जुन राजनीतिमा वितृष्णा आएको छ, जुन युवाहरू घृणा गर्छन्, तिनीहरूलाई तपाईँले भन्नुहुन्छ विदेश पलायन हुनबाट रोक्नुपर्छ। ती युवाहरूलाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 2-3 हजार युवाहरू जान्छन्, अन्य नेपालका खुल्ला सीमाहरू छन्, त्यस्तै भारतमा जान्छन् रोजगारीका लागि।
प्रमुख त्यही नै।
ती युवाहरूलाई यहीँ बसेर काम गर्ने योजनाहरू के छन् त्यस्ता? र ती युवाहरू जुन राजनीतिलाई फोहोरी खेल भन्छन्, आपसमा र आफूले बाँडी खान्छन् नेताहरूले भन्छन्, ती युवाहरूलाई सक्षम बनाउने योजनाहरू।
युवाहरूको लागि सबभन्दा प्रमुख कुरा के हो भने आज परिवार छोडेर, बाबुआमालाई छोडेर जुन किसिमले पीडादायी वैदेशिक रोजगार बन्न पुगेको छ, एउटा कोठामा दर्जन मान्छे सुत्ने मलेसिया होस् या खाडी मुलुक होस्, उहाँहरूको पीडालाई मैले हृदयदेखि नै महसुस गरेको छु। र मलाई के लाग्छ भनेदेखि नेपालमा हाम्रो जस्तो हाइड्रो प्रोजेक्टहरू थियो, hydro electric multi river valley प्रोजेक्टको कुरा थियो, त्यो प्रोजेक्टहरू लागू नहुँदा जस्तो मलाई याद छ अहिले 2048 सालमा अरुणको प्रोजेक्टको कुरा आएको थियो, अपर कर्णालीको कुरा आएको थियो, भने हाम्रो कुरा कुरामा नै 20 वर्ष बित्दो रहेछ। 20 वर्षपछि डिपिआर तयार हुँदो रहेछ, त्यसपछि अर्को 20 वर्षपछि भन्नाले एउटा मान्छेको एभरेज लाइफ टाइम यहाँ हाम्रो कुरा कुरामै बितिराखेको स्थिति छ। म के चाहन्छु भनेदेखि कि हाम्रो पासमा धेरै उपायहरू छन्। पहिलो कुरा के भने हामीले कृषिमा जस्तो तपाईँ इजरायलको उदाहरण हेर्नुहोस्, ड्रप इरिगेसनको कुरा, एक एक बुन्द बुन्दबाट तपाईँको उनीहरूले रेगिस्तान हरियो गरेछ।
हामी त्यति टाढा जानै पर्दैन गुप्ताजी। हामीहरू केही समय पहिला नै हामीहरूले चामल पठाउँथ्यौँ बङ्गलादेश, दाल पठाउँथ्यौँ बङ्गलादेश, अहिले त्यहीँबाट लिएर आउँछौँ। अरू देशको उदाहरण किन दिनु पर्यो? हामीसँग उर्वर जडीबुटीको खानी छ, त्यहाँ बाटोघाटो समेत राम्रो छैन। नेपालगञ्जलाई मुख्य व्यापारिक केन्द्रका रूपमा मात्रै लिन्छौँ, केवल तपाईँहरू भाषणमा मात्रै लिनुहुन्छ भन्ने आम व्यवसायहरूको पनि गुनासो छ। तपाईँहरूले आफ्नो राजनीतिक स्वार्थका लागि जहाँ जुन ठाउँमा हुन्छ र जसलाई आफ्नो कोल्टामा पार्न सकिन्छ उहाँहरूलाई बोलिदिने, काम नगर्ने।
त्यस्तो हेर्नुहोस्, अब सबैलाई म एक डालोमा हाल्न चाहन्न होइन। हाम्रो कार्यकाल नै त्यसको मेयरको रूपमा मैले गरेको योजना आजसम्म पनि तपाईँको त्यसका रिपोर्टहरू मैले नयाँ नेपालगञ्ज बसाउने अध्ययन रिपोर्टहरू त्यहाँ आजसम्म पनि छ। अब एउटै कार्यकालमा सबै कुरो सम्भव नहुन पनि सक्छ होइन। रिङ रोडको कुरा, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरो थियो। र मलाई के लाग्छ भने जस्तो तपाईँको रानी तलाउ, बागेश्वरी तलाउ, धार्मिक पर्यटनका कुराहरू होइन, तपाईँको वाटर पार्कका कुराहरू, भनेपछि धार्मिक पर्यटन र पर्यटनको गेटवे हो। जति पनि हाम्रो कर्णाली अञ्चलका अथवा अरू हाम्रै अञ्चलका कुराहरू छन्, 100 मतलब आज हाम्रो यत्रो पर्यटनको मलाई लाग्छ कि इन्डिया अथवा चाइनाबाट अथवा कुनै छिमेकी मुलुकका पर्यटकको मात्रै हामीले आकर्षण केन्द्र, त त्यसको लागि के चाहियो भने इन्फ्रास्ट्रक्चर चाहियो नि।
मानसरोवर त हामीले यहाँबाट जान्छौँ।
अब तातो पानी चाहिन्छ, बिजुली छैन, त उसले त नेपालमा आएर इन्फ्रा बाटो छैन, सुरक्षित छैन। सबभन्दा ठुलो कुरो सुरक्षा हो। पर्यटकलाई अतिथि देवो भव भनेर हामीले जुन हाम्रो कल्चर छ त्यो कल्चरलाई हामीले वास्तवमा पर्यटकसँग त्यो व्यवहारमा देखाउन सक्नुपर्छ। हाम्रो होमस्टेहरू सफल छन्, थारू कल्चर छ हामीसँग सबै कल्चरहरूको एउटा हामी सङ्गम बिन्दु छौँ कि नेपालगञ्ज भने त अथवा बाँके जिल्ला त यस्तो हो भने हामी सबैको सङ्गम हो कि एउटा गङ्गा जमुना र सरस्वतीको सङ्गम हो यो। सबै कल्चरहरू मिश्रन पुगेका छन्, सबै भाषाभाषी वेशभूषाभाषीहरू, उनीहरूको बिचमा एउटा शान्ति र सद्भावको सद्भाव
त्यसैमा सबै ठाउँमा आएर यस्तो राम्रो मिलेर बसेमा राजनीति प्रवेश गर्थ्यो, वातावरण बनायो
केही भत्ताभुङ्गो भएको छैन। राजनीतिक मुद्दाहरू र सामाजिक मुद्दाहरू फरक फरक हुन्छन्। मैले के देखेँ, विकास र निर्माणमा कहिले पनि मतभेद छैन।
विकासका निर्माणका काम
म तपाईँलाई बताउँछु, जस्तो यो त म तपाईँलाई उदाहरण दिन्छु।
किन कसरी?
सबै क्षेत्र जस्तो नेपालको विश्वविद्यालय बनाउने कुरो आयो, आन्दोलनमा सबै दल मिलेर त आन्दोलन गरे हुन् नि,
गुप्ताजी, नेपालगञ्जको 6 लेन बाटो तपाईँहरू राजनीतिक दलका नेताहरूको आन्तरिक मतभेद खिचातानी, तपाईँहरूकै नेता तथा कार्यकर्ताहरूको घर भत्किने डरले त्यो बुटोल पुग्यो। तपाईँ उदाहरण दिनुहुन्छ।
त्यस्तो होइन। म तपाईँलाई बताउँछु कि भत्किने
रिङ रोड अहिलेसम्म सुरु पनि हुन सकेका छैन।
सुरु किनभने त्यसको गभर्मेन्टले त्यसको
वाटर पार्क तपाईँ हेर्नु, त्यति तपाईँ वाटर पार्कको कुरा गर्नुहुन्छ, त्यति बेला त्यहाँ रेस्टुरेन्टहरू थिए, होटेलहरू थिए। त्यति बेला नेपालमा भएका आम सर्वसाधारण जनता र जो बाहिर नेपालमा आउनुहुन्थ्यो उहाँहरू वाटर पार्क घुम्न जानुहुन्थ्यो, झिलिमिली थियो। अहिले कुन अवस्थामा छ? डम्पिङ साइटको अवस्थामा छ। त्यो त तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरूले
सुन्नुहोस् न, अब मैले भनिहालेँ नि, अब हामीहरू पछिल्लो 20 वर्षदेखि म कुनै पनि पदमा त्यसरी सार्वजनिक पदमा म छैन। 20 वर्ष अगाडिको कुरामा त म होइन, राजनीति गरे पनि अब मेरो कन्ट्रोलमा त केही पनि थिएन नि यो बिचमा त।
राजनीति त गर्नुहुन्छ नि,
म कुनै त्यस्तो भन्ने होइन, त्यस्तो म भन्न चाहन्न, तर जहाँ पनि त्यस्तो इस्यु आयो हामीले सहयोग गरेका छौँ।
यही भन्ने अनि सबै नेताहरू यही भनेर हुन्छ।
मलाई त लाग्छ कि यदि मैले त्यो के अरे नगरपालिका सडक विभागको ऊ हो नि, तपाईँको यदि 21 मिटर या 25 मिटरको विवादमा हामीले त्यसलाई
त्यो तपाईँ विकास भएन, उदाहरण बाहिरको दिनुभयो, मैले पनि तपाईँहरूकै खिचातानी र तपाईँकै आन्तरिक द्वन्द्वलाई मात्रै गरेर विकास भइदिनु।
होइन, मैले उनीहरूको विकासबाट उ गरेको होइन। मैले त के भने हाम्रो जुन नेपालगञ्जका वासीहरू छन् नि, हामी कम्पेयर गर्नु त त्यो इख त त्यो ऊ त लिनु पर्यो नि, कम्पिटिसन त लिनु पर्यो नि त। त्यो प्रसङ्गले भने हो, बुटोल विकास गर्यो भन्नेमा मलाई केही ऊ छैन। तर
अहिले तपाईँहरू विभिन्न कार्यक्रमहरूमा हुनुहुन्छ। अस्ति भर्खरै एउटा कार्यक्रममा जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले भन्नुभएको थियो, जुन हुलाकी सडकमा पनि 20, 25, 31 को कुरा मिल्दाखेरि तपाईँहरू आफै एडिबीको पहिला प्रोजेक्ट आयो, हामीहरू नै लड्यौँ र बुटोल गयो। तपाईँहरू पनि राजनीतिक दलका नेताहरू भन्नुभएको थियो नि त।
होइन, मैले त त्यस्तो भनेको छैन, हामी लडे होइन, जनताले त्यहाँ स्वीकार गरेन भन्नु पर्यो त्यसलाई। जस्तो एक्लै नै मैले म तपाईँ होइन, जस्तो एक्लै नै मैले विस्तार गर्न खोजेँ त्यहाँको, अब एउटा पार्टमा सबै भत्काउन तयार हुनुभयो, त्यो पार्ट फराकिलो भयो, अर्को पार्टकोमा डिले हुँदै गयो, उनीहरूले मानेनन्।
सन्तोष त राजनीतिक दलका नेताको काम।
आज सबै मान्न तयार छन् भने तपाईँको त्यो बन्न फेरि पनि तत्पर छन्। मेरो भनेको जनसहभागिता अत्यन्त जरुरी छ, जनताको समर्थन अत्यन्त जरुरी छ। जनताले मत खसालेर तपाईँलाई अवसर दिन्छन्, तर जनताले तपाईँको ब्याकिङ पनि त्यत्तिकै दिनुपर्छ भन्ने मेरो बुझाइ हो। जनताले चाहेसम्म मात्रै काम हुन्छ। जनताले नै कुनै परियोजनालाई व्यापक रूपले यो हुनु हुँदैन भनिदियो भने तपाईँलाई त्यो परियोजना लागू गर्न त अवश्य पनि कठिनाइ हुन्छ। तर यहाँ जनताले विरोध नगरे
त्यसलाई सपोर्ट गर्ने त तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरूले होला नि त। फेरि
त्यो अब कुन राजनीति कसले गर्यो मलाई थाहा, त्यो त्यसो म जान्दिनँ।
तपाईँले सपोर्ट गर्नुपर्छ कि पर्दैन?
मैले कुनै पनि विकास परियोजनाको बारेमा हामीले एकमत भएका छौँ। आजसम्म तपाईँलाई म बताउँ, जस्तो कि तपाईँको विश्वविद्यालयको प्रोजेक्ट थियो, सर्वसम्मतिबाट गऱ्यौँ हामीले, पुगेन त्यो त हाम्रो पार्टी, म तपाईँलाई बताउँछु, हाम्रो पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला शिक्षा मन्त्री हुँदाखेरि हामीले नेपालगञ्ज विश्वविद्यालय विधेयक बनाएर संसदसम्म त पुर्याइदिए, तर संसदमा अब जसको हालीमुहाली थियो उनीहरूले पास हुन दिएनन्।
कहाँ पुग्यो? कसको रहेछ बताइदिनुहोस् न। टेलिभिजन हेर्ने आम सर्वसाधारण जनताहरूले र विभिन्न नेताहरूले थाहा पाउनुहुन्छ नि त।
एमालेको मुख्य भूमिका त्यस बेला त
के कारणले गर्दाखेरि नेपालगञ्ज विश्वविद्यालय यहाँ हुन सकेन?
म त प्रश्न भन्छु, त्यो बेला तपाईँको जुन दिन त्यो पेश भएको थियो त्यो दिन कतिपय दलका, अब नामै लिनु पर्दाखेरि म त एमालेको नाम लिन्छु, एमाले दलका सांसदहरू सदन छोडेर हिँडे, तपाईँको त्यहाँ नेसेसरी बहुमत पुगेन अनि त्यो विधायक ब्याक भएर गएको। भनेपछि आज हामीले त्यो सर्वदलीय सहमतिबाट गरेको कुरा थियो, त्यसमा एमालेका साथीहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, होइन, सर्वदलीय सहमतिबाट गरेको उपलब्धिलाई पनि सदनमा पुगेर पास हुन त दिएन तपाईँको। त्यसको राजनीति
जस्तो विकास निर्माणका कुराहरू गर्दाखेरि जस्तो हामी कर्णाली अञ्चलको छेउमा छौँ, हामी यहाँ हुन्छौँ, त्यसलाई कसरी हेर्नुभएको छ?
एकदम हेर्नुहोस्, म त एकदम सकारात्मक रूपले ग्रहण गर्दछु। हामी प्रकृतिको यत्रो नैसर्गिक सुन्दरताका बीचमा वरिपरि हामी छौँ। नेपालगञ्जलाई मैले यसलाई एउटा भनौँ न पर्यटनको गेटवेको रूपमा हेरेको छु। नेपालगञ्ज त म नेपालकै गेटवेको रूपमा विकसित गर्न सपना देखेको मान्छे हो। त्यसलाई म ड्रिम सिटीको रूपमा विकसित गर्न चाहन्छु। र मैले के भन्छु भने पहिला कुरा त यसलाई सफा सुग्घर, पर्यटक आउँदाखेरि उसको मन नै भित्रैबाट खुसी भएर जाओस् न, होइन? त्यसको लागि त ग्रिन क्लिन सिटी चाहियो, त्यसको लागि तपाईँको फोहोर मैला व्यवस्थापनको जति पनि पूर्वाधार छन् त्यो चाहियो। र जहाँ पर्यटनको केन्द्र जस्तो हुम्ला भन्नुहोस् न, हाम्रो इन्डियाबाट तमाम पर्यटकहरू आए, स्ट्यान्डर्ड भएर बसे। एयरपोर्टमा मैले उनीहरूलाई भुइँमा बसेर तपाईँको त्यो एराइभल हाल लिएर बसेर रोटी खाइराखेको देखेको छु। हामीले म्यानेज गर्न सकेको स्थिति छैन। यति बढी पर्यटक आउँदाखेरि पनि हामी म्यानेज गर्न सकेका छैन। भनेपछि जस्तो हुम्लामै भन्नुहोस् न, फ्लाइट यदि मौसमको कारणले क्यान्सल भयो, क्यान्सल भएपछि त तपाईँको व्यवस्थापन छैन हामीसँग। त्यो विभिन्न कारणहरू छन् हामीसँग अहिले।
त्यही भएर मैले तपाईँलाई खास किन जोडिरहेको छु र मैले कर्णाली अञ्चललाई पनि किन जोडिरहेको छु, विशेष गरेर कर्णालीलाई पनि किन जोडेको, हामीहरू नेपालगञ्ज बसेर कुरा गर्दै गर्दाखेरि 5, 6 र 7 नम्बरको तपाईँहरू पनि भन्नुहुन्छ मुख्य केन्द्रबिन्दु नेपालगञ्ज हो।
त्यस कारण त्यो
शैक्षिक हबका रूपमा नेपालगञ्ज छ, व्यापारिक हबका रूपमा नेपालगञ्ज छ र पर्यटनका दृष्टिकोणले पर्यटक हबका रूपमा पनि नेपालगञ्ज छ। तर ती 6 र 7 नम्बर प्रदेशलाई पनि त विकास भयो र अनि 5 नम्बर प्रदेशको नि समग्र यी तिनवटा प्रदेशको विकास भयो भने त्यस क्षेत्रका जनताहरूले पनि त राम्रो सुख पाउँथ्यो होला नि।
एकदम डेफिनेटली हेर्नुहोस्, यो त विकासमा सहकार्य, सहयोग र परस्परको भनौँ न गिभ एन्ड टेक, त्यो त अपरिहार्य छ। हेर्नुहोस्, कर्णाली अञ्चल हाम्रो अत्यन्त भनौँ न यो भेगकै जुन एउटा ऐतिहासिक पनि कालखण्डदेखि नै एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यो बाहेक मात्रै होइन कि हाम्रो आर्थिक सरोकार हेर्नुहोस्, नेपालगञ्जको आर्थिक सरोकार जहिले पनि कर्णाली अञ्चलसँग जोडिएको छ। त्यस कारणले हामी के भन्छौँ भनेदेखि कि त्यो हाम्रो लागि अत्यन्त सौभाग्यको कुरो मान्छु त्यो मलाई। त्यहाँको विकास हुनुसँग हाम्रो विकास जोडिएको छ, हाम्रो विकाससँग उहाँहरूको विकास जोडिएको छ। त्यो अन्तर सम्बन्धलाई म अझ घनिष्ठ रूपमा बढाउन चाहन्छु र त्यो बढ्छ।
के के गर्यो भने बढ्छ, के के गर्यो भने बढ्छ?
सबभन्दा ठुलो कुरो त के भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, कमन इन्फ्रास्ट्रक्चर। जस्तो मानौँ भनौँ न, नेपालगञ्जसम्म यदि हामीले सपोज गर्नुहोस् कि इन्डियाका बिग टाउनहरूसँग हामीले डाइरेक्ट रेल कनेक्सन गऱ्यौँ भनेदेखि, अथवा नेपालगञ्जमा ठुलो एयरपोर्ट बनाएर हामीले सारा एयरपोर्टबाट ल्यायौँ त्यो मार्फतबाट पर्यटकहरू, त्यसको लाभ त कसले पाउँछ? सोझै तपाईँको हाम्रो जिल्ला मात्रै होइन, हाम्रो अञ्चल मात्रै होइन, तपाईँको यो भेगको कर्णाली र राप्ती दुईटैले पनि तपाईँको पाउँछ। अझ मात्र त्यो एक कदम अझै अगाडि बढ्न चाहन्छु कि खप्तड लेक छ, सुदूरपश्चिम छ, किन हामी त्यो विभेदको कुरा राजनीतिक कुरा होला, तर जहाँसम्म हाम्रो आर्थिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, त्यसलाई हामीले अझ सुदृढ बनाउनुपर्छ भन्ने त्यो भिजनका साथ हामी अगाडि बढ्दैछौँ। राजपा
सबै भिजनले काम गर्यो भने पो ट्याक्क एउटा बटम लाइन समात्ला नि त।
सबभन्दा राष्ट्रिय जनता पार्टी नेपालको गठन नै एउटा नयाँ दृष्टिकोणका साथ भएको छ। त्यो दृष्टिकोण के हो भनेदेखि लोकतन्त्रमा जनतासँग कुनै किसिमको विभेद हुनु हुँदैन, सबैलाई बेसिक निड्स, मेरो त अझ म तपाईँलाई सेयर गरौँ, बेसिक निड्स थ्योरी हो। प्रत्येक नागरिकको न्यूनतम आवश्यकता पुरा गरेपछि अधिकतम कुरामा जानुपर्छ। म तपाईँलाई एउटा अर्को कुरा निवेदन गरौँ, आज मेडिकल कलेजहरू छन्, 150 सिटबाट 100 सिट झारिएको छ। मलाई बडो विडम्बना लाग्छ। हामी अनि ती विद्यार्थीहरू विदेश जान बाध्य भए। 50 सिट मान्लियो हाम्रो मेडिकल कलेजको सिट घट्यो, कुनै पनि मेडिकल कलेजको सिट घट्यो त पढ्न पाउने अवसरबाट वञ्चित भयो कि भएन? अन्त विदेशको कलेजलाई हामी पोस्न खोज्या हो त भने मैले एउटा इक्जाम्पल मात्रै भने। मेरो चाहना के छ भनेदेखि प्रत्येक नागरिकले, मैले त्यो गिरिजा बाबुको सरकार हुँदाखेरि पनि के भने जति पनि सरकारी छात्रवृत्ति छ मेडिकल र इन्जिनियरिङको, त्यो चाहिँ तपाईँको सम्बन्धित जिल्लामा त्यसको परीक्षा हुनुपर्छ, जेहेन्दार विद्यार्थीहरू then and there त्यहाँबाट स्कलरसिप पाउनु पर्दछ र प्रत्येक चुनावी कन्स्टिट्युएन्सीमा हामीले बेसिक मेडिकल फेसिलिटिजहरू त्यहाँ पुर्याउन सक्नुपर्दछ। एउटा सुत्केरी हुन पनि, सुत्केरी व्यथा लागेर मान्छे महिलाहरू, हाम्रो दिदीबहिनीहरू मर्नुपर्ने अवस्था छ।
एउटा सिटामोल पनि उपलब्ध भएको अवस्था छैन, हैन। हाम्रो तमाम हाम्रै तराईको सुगम भन्छौँ हामी, तराई त कतिपय ठाउँमा कर्णाली भन्दा पनि दुर्गम स्थितिमा छ। त्यो अवस्थालाई हामीले परिवर्तन गर्नुपर्दछ। त्यसको लागि दृढ इच्छा शक्ति भएको इमान्दार कर्मठ नेतृत्वको खाँचो छ। र मलाई के लाग्छ भने जो टेस्टेड छन्, मन्त्री भएकाहरू टेस्टेड भइसके नि, नेपालगञ्जले नयाँ नेतृत्व खोजेको छ। उहाँहरूको कार्यकालमा त हेरियो नि के के गर्नुभयो, कसरी गर्नुभयो, जनताले तपाईँको देखिसकेको कुरा छ। र मलाई के लाग्छ भने मेरो कार्यकाल पनि जनताले देखेको कुरा हो। एज ए मेयर म चाहन्छु कि एज ए सांसद पनि यो क्षेत्रको जनतालाई जोडेर एकताबद्ध बनाएर सद्भाव र शान्तिका साथमा समृद्धिको यात्रा नेपालले तय गर्नुपर्दछ। र यो जिल्लाले मलाई लाग्छ कि यो 5 वर्षमा जुन नेतृत्व चयन गर्दछ त्यसले 25 वर्षमा नभएका कामहरूको उपलब्धि चाहिँ गराउने गरी राजपा नेपाल अगाडि बढिरहेको स्थिति छ। र म चाहिँ त्यसमा प्रतिबद्ध छु।
जस्तो राजपा नेपालमाका केही नेता त स्वतन्त्र राजनीतिक समूह बनाएर पनि बाहिर निस्किनु भएको छ, उहाँहरू अहिले एमालेको चुनाव चिन्ह लिएर पनि मैदानमा हुनुहुन्छ। आखिर तपाईँकै पार्टीभित्र पनि त गुट उपगुट र एउटा जङ्गोल भएको कारणले त छोड्नुभयो होला नि त। मलाई के लाग्यो भनेदेखि उहाँहरू भयभीत हुनुभयो, थाक्नुभयो। म यसलाई भएको एउटा फियर साइकोसिस भन्छु। र एउटा तपाईँको के भने कि अब जस्तो तपाईँको कतिपय नेताहरू त चुनाव क्षेत्रको डरले भाग्नुभयो। उहाँहरूले आफै मलाई भन्नुभयो कि अब यो सरकारले यस्तो टाइपको चुनाव क्षेत्र बनाइदिएछ कि अब यो हामी चाहिँ पार लाग्दैन हामीसँग। उहाँहरू सङ्घर्षबाट थाक्नुभयो। उहाँहरू आफ्नो कसैको व्यवसाय होला, कसैको व्यापार होला, त्यो व्यापारिक हितहरूमा धक्का पुग्छ पक्कै पनि। आन्दोलन भन्ने कुरा त यस्तो हो कि व्यापारिक हितमा त पहिलो धक्का पुग्छ, व्यापारी नेता भयो भने अप्ठ्यारो हुन्छ होइन।
निश्चित रूपले फरकै छैन नि बाबा। त्यो त जब हामीहरू भनौँ न एउटा देखेकै कुरा हो। तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँको व्यापारमा सरकारको विरोध गर्नुभयो भने, सत्ताको विरोध गर्नु त धक्का पुग्छ कि पुग्दैन? हो, उहाँहरूले त व्यापारिक धक्काबाट बच्नको लागि यो निर्णय गरेको सब सर्वसाधारणले महसुस गरेका छन्। अरे यसरी चाहिँ जुन पार्टीले, म त स्पष्ट भन्छु, जुन पार्टीले तपाईँलाई मक्खी भन्यो, जुन पार्टीले त हाम्रा शहीदहरूको टाउको र छातीमा गोली लाग्दाखेरि दुई चारवटा आँप झरेर केही पनि हुँदैन भनेर भन्यो, होइन, जुन पार्टीले तपाईँ मधेस खोज्नको लागि युपी बिहार जानुहोस् भनेर तपाईँ त्यसरी चाहिँ तल्लो स्तरको गाली गलौज गर्यो, त्यो पार्टीको एउटा चाहिँ तपाईँको कुममा कुम मिलाएर, होइन, म नामै लिएर भन्छु, केपी ओलीको ल्याबमा काखमा बस्न जानुभयो। त्यस कारणले जनताले त्यो
जस्तो कि देशको तर खण्डन केपी ओलीले पनि गर्नुभएको थियो नि, जस्तो कि युपी, जस्तो कि तपाईँहरूले सीमामा बसेर आन्दोलन गर्ने, उतै बस्ने, नाकाबन्दी पनि गर्नुभयो, आखिर तपाईँहरू उतै अनि त्यहाँबाट त्यस्तो पनि हुन्छ।
के, अच्छा सुन्नुहोस्, म यति मात्रै भन्छु, म
यसैमा अनि अर्को क्वेसन, अहिले जुन वाम गठबन्धन भएको छ नि, त्यसमा 3वटा पार्टीहरू मिलेर गठबन्धन भएको थियो, तर 2 हप्तामा भित्रै डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपालमा अलग भएर काङ्ग्रेसको लोकतान्त्रिकमा जानुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यसमा एउटै कुरा, म तपाईँलाई एउटै कुरा अनुरोध गरौँ, हाम्रा आदरणीय जनसमुदायलाई पनि यो कुरा भन्नु जरुरी छ कि आर्मीको रिपोर्टले कसलाई के भनेछ भन्ने कुरो तपाईँहरूले सबैले पढिसक्नु भएको छ। उहाँ केपी ओलीलाई त्यो आर्मीको रिपोर्टले के भन्छ? केपी ओलीलाई आर्मीको रिपोर्टले के भन्छ? के त्यो रिपोर्ट गलत हो कि केपी ओली गलत हुन्? दुईमध्ये एउटा कुरो त पक्कै पनि छ।
तपाईँहरू पनि त गलत होला नाकाबन्दी गर्ने,
नाकाबन्दी होइन, हामी त के सुन्नु, जब हाम्रो स्वदेशमा हामीलाई काम गर्ने वातावरण भएन, हाम्रो साथ जुन बेला हाम्रो साथीहरूलाई सोझै कहीँ दुनियाँको नियम छ टाउको र छातीमा गोली हान्ने कहीँ नियम छ मलाई बताउनुहोस् न पहिला।
त्यसले गर्दा देशलाई कति क्षति? 10 हप्तामा 10 लक्ष बस्नुभयो, त्यो त एउटा त्यसको उपचारको बाटो त खोज्न सकिन्थ्यो भने त्यो उपचारको बाटो नखोजिकन तपाईँले त्यो उपचारकै बाटै नखोजिकन 10 हप्तामा हानी, अनि त्यहाँबाट भारतीय भूमि प्रयोग गरेर अनि त्यहाँबाट पेट्रोल पम्प हान्ने, लाठी हान्ने,
दुनियाँको केही छैन। जब तपाईँले नेपालमा जब तपाईँले सुन्नु न, भारतीय भूमि त माओवादीले के गरे र केपी ओलीले के गरे मलाई थाहा छैन। सिलिगुडीमा के के गरे, लखनऊमा के गरे, लखनऊमा दिल्ली के, मेरो त प्रश्न धारणा के छ भने नेपालको भूमिमा जब हामीलाई आन्दोलन गर्न दिएन, शान्तिपूर्ण आन्दोलनमाथि पनि व्यापक दमन गर्न थाल्यो, अनि हामी चाहिँ अन्तर्राष्ट्रिय सीमामा पुगेको हो।
तपाईँहरूले गर्नु छैन।
हामी कुनै भारत बेस्ड आन्दोलन होइन, हाम्रो आन्दोलन भनेको मधेसको आन्दोलन थियो। र तपाईँलाई यो कुरा
त्यसमा भारतले सहयोग गरेको थियो,
दुनियाँले सहयोग गरेको छ, अमेरिकाले पनि गरेको थियो।
नाकाबन्दी, त्यत्रो नाकाबन्दी देशका भएको जिल्लाले
विश्व हाम्रो जायज हाम्रो नेपालका दलहरूमा तपाईँलाई आकाश अनुरोध गरौँ कि नेपालका दलहरूले पनि मधेस आन्दोलनको माग जायज छन् भनेको छ। कुनै पनि दलले चाहिँ तपाईँको माग नाजायज होइन भनेको छ, नाजायज भनेर भनेकै छैन, तर कुरा गरिदिएन, खालि कुरा मात्रै त्यति हो। आज म तपाईँलाई भन्दा हाम्रो कुरा कसरी सत्य साबित भएको छ भने नेपालको अहिले भर्खर मात्रै समाप्त भएको संसद, व्यवस्थापिका संसद र संविधान सभाले तपाईँको के भनेको छ भने पूर्ण बहुमतका साथमा हाम्रो एजेन्डालाई सम्बोधन गर्यो।
कसरी?
तपाईँको कति बहुमत पायो हामीले? 2/3बाट संशोधन।
तपाईँहरू त प्रधानमन्त्री बनाउन ट्याक्क केपी ओली प्रधानमन्त्री हटाउन तपाईँहरू संसदमा त्यहाँ प्रचण्डलाई भोट हाल्न धुकुरिहाल्ने, जसलाई पनि अनि तपाईँहरूले त कुर्सीको त लोभ त तपाईँहरूलाई पनि रहेछ नि त।
सुन्नु न त, केपीलाई अनि केपीलाई हामीले किन नहटाउने? केपीलाई चाहिँ हामीलाई मक्खी भन्दै हिँड्ने, हामीले उसको चाहिँ चाक्ली गर्दै हिँड्ने, त्यो चाक्ली गर्ने स्वतन्त्र समूहहरू होला, हामी कदाचित पनि मान्दैनौँ। केपी ओलीले जनतासँग क्षमा माग्नु पर्दछ। केपी ओलीले राष्ट्रघाती काम गरेका छन्, समुदायको बिचमा उनले दूरी बढाउन खोजेका थिए। 2 नम्बर प्रदेशको रिजल्टले देखाइदियो नि, एमाले 5औं नम्बरमा पुग्यो। यदि म तपाईँलाई प्रश्न रूपमा अनुरोध गरौँ,
जस्तो तपाईँहरू पहिलो र जो 20 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनमा पहिलो र दोस्रो चरण, पहिलो चरण त पहाडी जिल्लाहरू हिमाली जिल्लाहरू परे तपाईँहरूको समर्थन थिएन भन्नुभयो। दोस्रो चरणमा तपाईँहरू जुन ठाउँमा निर्वाचन भयो तपाईँहरू 5 नम्बर पनि आफूलाई उर्वर भूमि भन्नुहुन्थ्यो, किन भाग लिनु? 2 नम्बरमा मात्रै तपाईँहरू एउटा क्षेत्रीय दलको रूपमा सीमित भयो राजपा नेपाल भन्ने पनि त आरोपहरू छ नि त।
होइन होइन सुन्नु, राजपा नेपाल त के हो भने यो निर्वाचन सबै थोक होइन, तपाईँ यसरी बुझ्नु पर्यो।
नै
म तपाईँलाई एउटै कुरा अनुरोध गरौँ आकाशजी, यो बडो प्रसङ्ग राम्रो भयो। 20 वर्षसम्म स्थानीय निर्वाचन नगराउनुको जिम्मेदार को हो? राजपा हो?
त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ होला नि।
कदाचित होइन। हामी चाहिँ तपाईँको स्थानीय निर्वाचन हुनुपर्छ भन्ने कुरा तपाईँको गाविस सङ्घ र जिल्ला विकास सङ्घले मात्रै भनेको छ, कर्मचारीहरूले बोलेका छन्।
तपाईँहरू 6वटा दल मिलेर राजपा बन्यो,
सत्ता कसको हातमा थियो? सत्ताको बागडोर कसले सम्हाल्यो यो 20 वर्षमा?
सत्ताको बागडोरमा र प्रधानमन्त्रीलाई चुन्न त तपाईँहरू नि त संसदमा दुकुर्दै जानुहुन्थ्यो नि त।
त जे भए पनि तपाईँको
फेरि तपाईँहरू पनि त धेरै मन्त्री बन्नुभएको छ नि त।
होइन।
विजय कुमार गच्छदार मधेसको,
अब गच्छेदार मधेसका कति हुन् भन्ने कुरामा टिप्पणी किन गरौँ र?
कति मधेसका नेताहरू पनि त धेरै छ नि त।
अनि किन टिप्पणी? सुन्नुहोस् न, संविधान निर्माणको संविधान मन्त्री हुँदैमा केही पनि हुँदैन।
मधेसका नेताहरू पनि धेरै मन्त्रीहरू हुनुभएको छ नि त।
मन्त्री त हाम्रो राजाको पालामा पनि थुप्रै हुन्थे।
परराष्ट्र मन्त्री समेत तपाईँहरू हामीले केही गरेन भन्नुहुन्छ, तपाईँहरू पनि त मन्त्रालय पाउने ठाउँमा त तपाईँहरू धेरै ठाउँमा लिनुभएको छ नि त।
होइन, म तपाईँलाई बताउँछु, सुन्नु न, होइन, स्थानीय निर्वाचन नहुनुको प्रमुख कारक तत्त्व हामी होइनौँ र केन्द्रीय निर्वाचनको पनि हामी कारक तत्त्व होइनौँ।
को
म तपाईँलाई, हामीले त यो नयाँ संविधान जुन बेला बन्यो, नयाँ संविधान बन्ने बेला हामीले के भन्यौँ? सबैलाई समावेशी गरेर बनाउनुहोस्। विजय गच्छदारकै कुरा तपाईँले निकाल्नुभयो, 16 बुँदे समझदारी कति होइन?
राजेन्द्र महतो पनि त हुनुहुन्थ्यो मधेसका त, उपेन्द्र यादव हुनुहुन्थ्यो।
विजय गच्छदारले कुन कुरा गरेर तपाईँलाई मलाई बताउनुहोस्। संविधान सभा पहिलो त फेल भयो नि, त्यो बेला हाम्रो त बहुमत थियो, त षड्यन्त्रपूर्वक त्यो संविधान सभा भङ्ग भयो। दोस्रो संविधान सभामा हाम्रो सिट सङ्ख्या घटेको अवस्था हो, त्यस बेला चाहिँ बनाउनै पर्छ, गर्नै पर्छ। पहिलो संविधान सभामा जुन सहमति भइसकेको थियो, तपाईँलाई म याद दिलाउन चाहन्छु कि पहिलो संविधान सभामा भएका सहमतिहरूलाई दोस्रो संविधान सभाले स्वीकार गरेको स्थिति हो, तर त्यो स्वीकृति कहाँ लागू भयो? भएन नि। 90% को संविधान भन्नुहुन्छ उहाँहरूले, तर तपाईँको अहिलेको मतदानले के देखायो? यो संविधानलाई यथास्थितिमा स्वीकार गर्ने कति प्रतिशत सभासद रहेछन् त? अहिलेकै मतदानले के देखायो भने हाम्रो पक्षमा 347 मत परेको छ, अर्थात् यो संसद जुन अहिले भर्खर भङ्ग भयो त्यसको पूर्ण बहुमत तपाईँको संविधान संशोधनको पक्षमा रहेछ। खालि नेसेसरी 2/3 हामीलाई केही दलहरूले हामीलाई धोका दिए, केही दलहरूले हामीलाई धोका दिए।
किन हुन सकेन त पहिला? तपाईँहरूले पनि धोका त दिनुभयो नि त।
हामीले कसलाई धोका दियौँ र? कसलाई हामीले धोका दियौँ? हामीले त काङ्ग्रेस, हामीले त जित होस् या हार होस्, हामीले संसदलाई फेस गऱ्यौँ।
कहिले माओवादीको पछाडि दौड्ने, कहिले नेपाली काङ्ग्रेसको पछाडि दौड्ने।
हामी हेर्नुहोस्, परिवर्तनकारी शक्तिहरू जो जो हुन्छन् तिनीहरू हामी जहिले पनि सहकार, किनभने हाम्रो त्यत्रो 2/3 बहुमत त छैन नि त। अब तपाईँले संविधान कस्तो बनाइदिनु भयो भने एउटा जाबो सीमाङ्कन परिवर्तनको लागि पनि 2/3 चाहिने रे। वर्ल्डमा कहीँ पनि त्यस्तो हुँदैन। सीमाङ्कन भनेको त्यति ठुलो इस्यु हुँदैन। इन्डियामा तपाईँको स्टेटहरू बनाउँदाखेरि कति स्टेट थियो, आज कतिवटा स्टेट छ त, हो कि न? भनेपछि तपाईँको स्विजरल्यान्डमा त्यति नेपालभन्दा पनि सानो देश छ, कतिवटा क्यान्टोनहरू आज बनेका छन् त्यहाँ। त्यहाँ त कुनै प्रकारको अशान्ति छैन। हामीभन्दा बढी भाषाभाषी छन् त्यहाँ, हामीभन्दा पक्कै पनि होइन भने त्यहाँ त पूर्ण शान्ति छ नि त, पूर्ण चाहिँ लोकतन्त्र छ। स्विजरल्यान्डले विश्वको सबभन्दा ठुलो लोकतन्त्र भनिन्छ।
भनेदेखि नेपाल पनि स्विजरल्यान्डभन्दा कुनै मामलामा कमजोर छैन, होइन, प्रकृतिले त्यो दिएको छ कि। तर हामीले के भनेदेखि तपाईँको छलकपटको राजनीति छोड्नु पर्यो। हामीले इमान्दारीपूर्वक देशलाई समग्र एउटा इकाइको रूपमा हेर्ने, देशलाई एकताबद्ध गराउने र कसैले पनि यो म चाहिँ विभेदमा परेको छु। भर्खर निर्दलीय व्यवस्था समाप्त भएर बहुदलीय व्यवस्था आएको थियो, जनतालाई ठुलो आकाङ्क्षा र अपेक्षा थियो, ठुलो परिवर्तनको अपेक्षा थियो, त्यस कारण त्यो पोलिटिकल एजेन्डामा गएको हो। आजको एजेन्डा भनेको पोलिटिकल एजेन्डाका साथसाथै पोलिटिकल एजेन्डा त ह्युमन राइट्सको इस्टाब्लिसमेन्ट पक्कै पनि रहन्छ, होइन, र इक्वालिटी र इक्विटीको कुरा अनिवार्य रूपमा रहन्छ, त्यो आउनै पर्ने हुन्छ। हाम्रा धेरै मान्छेहरू अहिले जेलमा झुट्ठा मुद्दामा फसाइएका छन्, उहाँहरूको रिहाई हाम्रो प्रमुख मुद्दा हुन्छ। तपाईँको के भनेदेखि शहीदहरूको परिवारको व्यवस्थापन एउटा ठुलो समस्या हो।
तपाईँको आन्दोलनमा सहयोग गर्ने, आन्दोलनमा सहभागी हुने विजय कुमार गच्छेदार काङ्ग्रेसमा विलय हुनुभयो, अरू कता भयो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
मैले एउटै मात्र प्रमुख एजेन्डा भनेको आर्थिक एजेन्डा र समृद्धिका एजेन्डाहरू आउँछन् हाम्रो।
हामी अब 10 र 21 गते हुने जुन निर्वाचन छ नि प्रदेश र प्रतिनिधि सभाको, राजपा नेपाल तालमेलमा अगाडि बढ्छ या एक्लै निर्वाचन हुन्छ? जस्तो 2 नम्बर प्रदेशमा तपाईँहरू अहिले सङ्घीय समाजवादी फोरमसित तालमेल गर्दै हुनुहुन्छ, कसरी बढ्छ?
हामीहरूको अब पार्टीको नीति अहिले के छ भने तपाईँको हामी तालमेल गर्ने हरसम्भव प्रयास गर्छौँ, होइन। अब कुनै भाइटल सिटहरूमा कुरा नमिल्न पनि सक्छ, होइन। अब मिलेन भने हामी फ्रेन्डली रूपमा हामी निर्वाचनमा जनसमक्ष जान्छौँ, होइन। सकभर हाम्रो के रहन्छ भने जस्तो लोकतान्त्रिक शक्तिहरूसँग हाम्रो सहकार्य हुने हाम्रो अपेक्षा हो, किनभने अहिले हाम्रो प्रमुख एजेन्डा बाँकी छ। हामी यो संविधान संशोधनलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारेका छौँ र केही फ्यु सिट जस्तो 40 कति समथिङ प्लसको सिटको आधारमा चाहिँ हाम्रो संविधान संशोधन हुन सकेन। र एमालेका साथीहरूले पनि त्यो बेला के भन्यो, अब निर्वाचनपछि हामी यसमा विचार गर्छौँ। त त्यसको विचार गर्दा गर्दा त उहाँहरूको पाँचौँ नम्बरमा उहाँहरूको सिट सङ्ख्या आइहाल्यो र राजपा र सङ्घीय समाजवादीको दुइटैको मत जोड्दाखेरि तपाईँको हरेक ठाउँमा हामी 2 नम्बर प्रदेशमा अगाडि छौँ अन्य कुनै दलभन्दा पनि। र जहाँ राजपाको एउटै लाइन के छ, लोकतान्त्रिक शक्तिहरू बलियो हुनुपर्दछ, नेपालमा लोकतन्त्रमा कुनै किसिमको पनि खतरा आउने स्थिति आउन दिनु हुँदैन भन्ने एजेन्डाका साथ हामी अगाडि बढ्दछौँ। लोकतान्त्रिक शक्तिहरू लोकतन्त्रमा नै मानव अधिकार रहन्छ र मानव अधिकार सहितको समृद्धि र विकासको आर्थिक यात्रामा हामी राजपा अगाडि बढ्न चाहन्छौँ, सहयोगी दलहरूसँग मिलेर अगाडि बढ्न चाहन्छौँ। विकासको एजेन्डामा सबै दलहरूसँग मैले भने राष्ट्रिय सहमति र राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलाप, यो तिनवटा हाम्रो प्रमुख गाइडिङ फ्याक्टर हुन्छन्। र तर के भन्दा हाम्रो सङ्घर्ष के हो, जहाँ पनि अन्याय छ त्यहाँ हाम्रो सङ्घर्ष छ, जहाँ पनि अत्याचार छ त्यहाँ पनि हाम्रो सङ्घर्ष छ, र जहाँ असमानता छ त्यहाँ पनि हाम्रो सङ्घर्ष छ। तर के भयो भने तपाईँले भने इन्फ्रास्ट्रक्चर देशको अहिले जुन किसिमले विकास फड्को मार्नुपर्ने हो त्यो इन्फ्रास्ट्रक्चरमा तपाईँको इलेक्ट्रिसिटीको बहुत ठुलो रोल रहेछ नि त। इलेक्ट्रिक भएर तपाईँ उद्योग धन्दाको त कल्पनै गर्न सक्नुहुन्न नि, होइन। त्यस कारण मेरो एजेन्डामा इलेक्ट्रिसिटीको लागि हाइडल प्रोजेक्टहरूलाई टप प्रायोरिटीमा राख्नै पर्छ सरकारले। र त्यसको लागि तपाईँको मैले भने नदी नियन्त्रण, नदी त के हो भने तपाईँ नियन्त्रित गरेर पो केही गर्न सक्नुहुन्छ, होइन। त्यस कारणले राजपा नेपाल सबै आदरणीय दर्शक महानुभावहरू, हाम्रा आदरणीय मतदाता यस जिल्लाका छन् र जहाँ पनि हाम्रो राजपा छाता चुनाव चिन्हबाट उठ्दैछ त्यहाँ चाहिँ राजपाको यो एउटा राष्ट्रिय एउटा अभियान हो। हामी चाहिँ एकता र मेलमिलापको नीतिमा अगाडि बढ्दैछौँ। त्यो एकता र मेलमिलापको नीतिको आधारशिला के हो भनेदेखि नेपाल धेरै पछाडि परिसकेको छ। राजनीतिलाई गन्दा खेल भन्न थाले, तर राजनीति गन्दा खेल नहुनको लागि पनि युवाहरूले सक्रियतापूर्वक आफ्नो सही ढङ्गले मतदानको प्रयोग गरून्। पैसा प्रयोग गर्नेहरू थुप्रै आउलान्, मत किन्नेहरू थुप्रै आउलान्, होइन, दारू रक्सी र मासुको प्रयोग गर्नेहरू थुप्रै आउलान्, होइन, अरू विभिन्न किसिमका तपाईँको जातीय धार्मिक कुराहरू निकालेर धेरैले मत माग्न आउलान्। राजपा आफ्नो एजेन्डामा, आफ्नो नीतिमा र आफ्नो कार्यक्रममा अगाडि बढ्दछ, अटल छ। र म चाहन्छु कि यहाँ यो जिल्लामा राप्रपाले पटक पटक मौका पाएको छ, काङ्ग्रेसले पटक पटक मौका पाएको छ, तपाईँको सङ्घीय समाजवादीले पनि एकपटक दुई दुई सिट जितेर हेरिसकेको छ। राजपा पहिलो पटक आउँदैछ र राजपालाई सहयोग गर्नको लागि म तपाईँको यस लोकप्रिय माध्यम माउन्टेन टिभीलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र अपिल गर्न चाहन्छु कि यो अवसर चाहिँ राजपालाई दिनलाई म आग्रह गर्छु।
हस्, हस् त, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस् त, आजको लागि कार्यक्रमको समय सकिसकेको छ।
तपाईँहरूले यो अवसर दिनुभयो, धेरै धन्यवाद।
हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। नेपालमा महिला नै नेत्रीहरू नभएर या इच्छा शक्ति नभएर विविध पक्षमा हामीहरू छलफल गर्नेछौँ र अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ एमालेका केन्द्रीय सदस्य दलबहादुर सुनार। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन केही समय अगाडि तपाईँहरू निर्वाचनमा एकीकरण, निर्वाचनपछि पार्टी एकीकरण गर्ने भनेर वाम गठबन्धन गर्नुभयो, त्यसको 2 हप्ता नपुग्दै बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति नेपालबाट उहाँ तपाईँहरूबाट अलग हिँड्नुभयो, कारण किन, के होला र अब कसरी अगाडि बढिराख्नु भएको छ, के छ?
र सबभन्दा पहिले त भर्खरैको अब यो वामपन्थी एकताको प्रयास भनेको यो वामपन्थी पार्टीको नेपालमा गठनसँगै मतलब गठन पुनर्गठनका प्रक्रियाहरू अगाडि बढिरहेको कुरा हो। त्यस सन्दर्भमा अहिले नेपालको वामपन्थी आन्दोलन जनताका पक्षबाट अत्यन्त मजबुत हुँदै गएको र नेतृत्वको कारणहरूले गठन पुनर्गठनका प्रक्रियाहरू अगाडि बढिरहेको सन्दर्भमा अहिले जुन मतलब नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकताको जुन एउटा सन्देश गरिएको छ, चुनावी एकताको घोषणा गरिएको छ, अब नेपाल, नेपाली जनता र सामाजिक रूपान्तरण परिवर्तनको निम्ति स्थायी सरकारको निम्ति अत्यन्त मतलब के भने राम्रो शुभ सङ्केत हो।
त्यसबाट 2 हप्ता नबित्दैखेरि नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई किन अलग हिँड्नुभयो? के कारण के थियो त?
अनि एकतामा कुरा गरिरहँदा के हो भने हैसियतको कुराहरू हुन्छ। बाबुरामजीले अब मान्छे विद्वान हो, सम्मान गर्छु, तर पनि उहाँको चाहिँ कुराहरू के हो भन्दाखेरि अब उहाँसँग स्थानीय तहको निर्वाचनमा आफूले प्राप्त गरेको जुन परिणाम हो अथवा आफूले प्राप्त गरेको हैसियत हो, त्योभन्दा धेरै कुराहरू चाहिँ माथि अगाडि बढेर उहाँले माग्दा अब त्यसलाई स्वीकार्न सक्ने अवस्थाहरू रहेन। त्यसो भएको हुनाले उहाँ चाहिँ के भने एउटा कुरा। अर्को बाबुरामजी वामपन्थी आन्दोलनसँग एकताको निम्ति आउनुभयो भनेर हामीले स्वागत र सम्मान गरेका थियौँ, तर उहाँ हिजो नै विचलित भइसकेर मैले कम्युनिस्ट पार्टी छोडेँ भनेर नयाँ शक्ति गठन गरिसकेको हुनाले बाबुरामजी अलग जाँदा अनौठो र मतलब के भने नयाँ कुनै कुरा मान्नुपर्ने अवस्था छैन।
जस्तो कि जुन एमाले जुन 2 नम्बर प्रदेशमा आफ्नो स्थानीय तहको तेस्रो चरणमा भएको निर्वाचनमा जति आकलन गरेको थियो त्योभन्दा धेरै पछाडि हट्यो, त्योभन्दा एकदम नसोचेको परिणाम आइसकेपछि आत्तिएर माओवादी केन्द्रसँग वाम एकीकरण गरेको, वाम एकता गरेको भन्ने आरोप पनि लाग्छ नि।
अनि त्यो कुरो त म सहमति छैन। किन सहमति छैन भने नेकपा एमाले आत्तिनुपर्ने आवश्यकता थिएन, किनभने अहिले पनि सिङ्गल सबै पार्टी अब 10 र 21 को निर्वाचनमा गयो भने नेकपा एमाले मेजोरिटी होइन, मतलब मेजर पार्टीको रूपमा कसैले रोक्न सक्ने स्थितिमा थिएन। तर पनि मुलुकले स्थायी सरकार पाउन नसकेका कारणले वामपन्थीहरूको एकता गइसकेपछि एक चरणको राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसकेपछि अब सामाजिक रूपान्तरण परिवर्तनको दिशातिर अगाडि बढ्नको निम्ति त्यो कुराको आवश्यकता थियो, त्यो आवश्यकतालाई परिपूर्ति गरिएको छ। त्यसकारण आत्तिएको भनेर यसलाई बुझ्न हुँदैन।
जस्तो कि मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाका लागि हिजो मात्रै उम्मेदवारी मनोनयन दर्ता भएको छ। दर्ताको क्रममा नै दुइटै तपाईँहरू जुन वाम एकीकरण गर्नुभएको छ, माओवादी केन्द्र र तपाईँ एमालेबाट पनि विविध असन्तुष्टिहरू देखिएको छ। त्यहाँभित्रका केन्द्रीय स्तरका नेताहरूमा, कार्यकर्ताहरूमा पनि असन्तुष्टि देखिने, बागी उम्मेदवारहरू पनि पर्यो। त्यस्तो अवस्थामा अब यो गठबन्धन कसरी अगाडि बढ्छ? यो अनि भन्ने गरिन्छ गठबन्धन यो चुनावसम्मका लागि हो कि या चुनावपछि पार्टी एकीकरणसम्मको तपाईँहरूले घोषणा गर्नुभएको छ, 6 बुँदे समझदारी गर्नुभएको छ, कि यो चुनावी तालमेल र चुनावसम्मका लागि त होइन?
अनि त्यो स्थिति होइन। किन होइन भनेर भन्दाखेरि म तपाईँलाई आग्रह गरौँ, नेकपा एमाले भित्रै पनि अब आपसमा मतलब के भने टिम वा गुटका नाममा अगाडि बढिरहेको कुराहरू नेपाली जनतालाई थाहा छ, पार्टीभित्रको आम कार्यकर्तालाई थाहा छ। हिजो एउटा युद्धबाट आएको पार्टीसँग एकीकरण भएर जाँदाखेरि अहिले माओवादीको चाहिँ के भने साह्रै कमजोर अवस्था भएको नेकपा एमालेको हर ठाउँमा साङ्गठनिक रूपले स्थानीय तहको निर्वाचनले पनि नेकपा एमाले मुलुकको पहिलो शक्ति हो भन्ने कुराको पुष्टि गर्दा गर्दै पनि यो एकतामा नेकपा एमालेका त्याग तपस्या समर्पण गरेका लामो समयदेखि पार्टीमा योगदान गरेका कार्यकर्ता नेताहरू पछाडि बढ्दा सामान्य असन्तुष्टि देखिनु ठुलो कुरो होइन, त्यसलाई पार्टीले व्यवस्थापन गर्छ।
कसरी?
पार्टीले व्यवस्थापन गर्ने कुराहरू के हो भने अहिले हामी त पहिलो कुरा चुनावी एकताको नै पार्टी एकता गरिरहेका छैनौँ। अब यो चुनावी एकतामा नेकपा एमाले र माओवादी केन्द्रको बीचमा कुन पार्टीका नेता र कार्यकर्ता इमान्दार छन्, कसले पार्टी दिएका जिम्मेवारीलाई पुरा निभाए, अब यो सबै कुराहरू भए मतलब पुरा हेरिसकेपछि हामी पार्टी एकताको पक्षमा अगाडि बढ्ने हो। त्यो पार्टी एकताको पक्षमा अगाडि बढ्दाखेरि यो चुनावी परिणाम नै हाम्रो एउटा आधार, पार्टी एकताको एउटा आधार हुन्छ। त्यसो भएको हुनाले पनि म तपाईँलाई के आग्रह गर्न चाहन्छु त भनेर भन्दाखेरि अहिले असन्तुष्टि भएका जाहेर मतलब जे असन्तुष्टिहरू जाहेर भएका छन् बिस्तारै मत्थर हुँदै जान्छन्, त्यो चाहिँ त्यसरी रहँदैन।
जस्तो कि तपाईँले भनिहाल्नुभयो पार्टीभित्र गुट उपगुट निकै मौलाएको छ, त्यो केन्द्रदेखि जिल्लासम्म नै छताछुल्ल भएको छ होइन?
छता छुल्लो थियो हिजोसम्मको सन्दर्भमा, अहिले चाहिँ के भने यो चुनावी एकताका कारणले गर्दा त्यो छता छुल्लो चाहिँ फेरि मत्थर भएर गएको छ। अहिले एकदम खतम मत्थर के भएको छ भन्दा वामपन्थी एकता हुने भयो, वामपन्थीहरूको मुलुकमा चाहिँ के भने नयाँ सरकार दिन सकिने भयो, अब मुलुकले चाहिँ मुलुकको आवश्यकता परिपूर्ति गर्न सकिने हो भन्ने मूल्य र मान्यताका साथ त्यो चाहिँ के भने अब अहिले मत्थर हुँदै गइरहेको कुराहरू छ।
कसरी? जस्तो कि तपाईँ भन्नुभयो जुन अब तपाईँहरूका दुईटा पार्टीहरू जुन वाम एकीकरण गर्नुभएको छ, ए माओवादी केन्द्रभित्र पनि गुट उपगुट निकै मौलाएको छ, त्यो कि हिजो पनि उम्मेदवारी मनोनयन दर्ता गर्दाखेरि पनि देखिएको छ जो बाघी उम्मेदवारहरू देखिनु भएको छ, तपाईँहरूकोमा पनि उम्मेदवारी छनौट प्रक्रियामै पनि एकदम छताछुल्ल जिल्ला लेभलमा देखिएको छ, यसलाई व्यवस्थापन भइसक्यो भन्नुहुन्छ। तपाईँको केन्द्रीय कमिटीले पनि भनेको छ अहिले जो नभएकोलाई हामीहरू अर्कोचोटि हेर्छौँ भनेर भन्नुभएको छ, आश्वासन दिने मात्रै काम भएको छ। कहीँ त्यहाँ तपाईँहरू यस्तो असन्तुष्टिका बिचमा पनि वाम गठबन्धन गरेर निर्वाचनमा जाँदाखेरि अर्को पक्षलाई त फाइदा पुग्ने हुँदैन?
अनि पुग्दैन। म यो कुरामा के भन्छु भन्दाखेरि उम्मेदवारी छनौटदेखि लिएर सबै कुराको सन्दर्भमा हामीले यो कुराहरू गरिरहँदाखेरिको सन्दर्भ के हो भनेर भन्दा वाम एकता हामीले गरिसकेपछि उम्मेदवारी छनौटको सन्दर्भमा काहीँ कतै त्यो मलाई कमी र कमजोरी रहेका होलान्, तर पनि पार्टीले अगाडि सारेको नीति, विचार, सिद्धान्त, उद्देश्य, विधिलाई हामी पार्टीका कार्यकर्ता नेताहरूले स्वीकार्नुपर्छ, स्वीकारेर जानुपर्छ। त्यसलाई मत्थर भएको छ मत्थर गराएरै जानुपर्छ, त्यसमा आत्तिनुपर्ने स्थिति छैन।
एमाले त्यसमा पुनः तपाईँका पार्टीका जिम्मेवार नेताहरू यसमा कटिबद्ध भएर लाग्नु भएको छ त?
एकदम बिल्कुल प्रतिबद्ध लागेका छौँ। जस्तो यही बाँके जिल्लाकै सन्दर्भमा भनेर भन्नुहुन्छ भने हामी भित्रका उम्मेदवारी छनौटमा एक चरणसम्म विधि र प्रक्रिया पुरा गर्नका निम्ति तर्सार मछाडका लडाइँहरू भए, तर विधि र प्रक्रिया पुरा गरिसकेपछि हामी सन्तोष छौँ। पार्टीले जुन मतलब साथीलाई अथवा जुन नेतालाई टिकट दिन्छ हामी सूर्य सेनालाई लिएर जिताउँछौँ, जिताएर देखाउँछौँ। त्यसो भएको हुनाले एकताले चाहिँ के भने उत्साह साएको छ, कार्यकर्ता चाहिँ के भने अहिले उत्साहित हुनुहुन्छ, एकदम राम्रो बनेको छ।
जस्तो कि अब निर्वाचनको मिति पनि नजिकिँदै जाँदाखेरि विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू, जस्तो कि अब तपाईँहरूको त स्वतन्त्र राजनीतिक समूह बनाएर जुन केही समय अगाडि वाम गठबन्धन हुनुभन्दा पहिला तपाईँहरूसित मिसिनु भएको थियो, उहाँहरू पनि चुनावी अभियानमा लाग्नुभएको छ। अबको नेतृत्व जुन चुनावमा आउँछन्, विभिन्न दलबाट जनताको घर दैलोमा गएर मतदान माग्छन्, अबको नेतृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अबको नेतृत्व कस्तो हो भनेर भन्दाखेरि म पहिला कुरा त के भन्छु भनेर भने नेतृत्व कस्तो हो भनेर भन्दा पनि विचार कस्तो हो भन्ने कुरोहरू हो। आज नेकपा एमाले स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी किन भन्यो? नेपाली जनताले एमालेलाई पहिलो पार्टीको रूपमा किन रोजे भने त्यो व्यक्ति रोजेका थिएनन्, नेकपा एमाले अगाडि सारेको कार्यक्रम नै हो।
दुई नम्बरमा त फेरि 5 नम्बरमा पुग्यो नि त।
होइन, दुई नम्बरमा हामी 5 नम्बरमा पुगेका छैनौँ, मतको हिसाबले दोस्रोमै छौँ, म दोस्रोमा छौँ।
मतको हिसाबले दोस्रो, तर त 5 नम्बर त गएको थियो, नेता त आएको मतमा
एमालेलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट एमालेलाई 2 नम्बर क्षेत्रमा प्रतिबन्ध निषेध गरिएको थियो। त्यो अवस्थामा हामीले चाहिँ त्यो पोजिसन जो लिएर आएका छौँ, नेपाली जनताको मतलब होइन, मधेसी जनताको बिचमा नेकपा एमाले लोकप्रिय छ। अब आउने निर्वाचनमा हामी नेकपा एमाले त्यहाँबाट पहिलो पार्टीकै रूपमा हुन्छौँ। यो गठबन्धनले पहिलो पार्टी बनाएरै छोड्छ।
किन, कसरी?
पहिलो किन भन्नु छ भनेर भन्दाखेरि तपाईँले एमाले यो अवस्थामा गयो भनेर भन्दा एमाले कुन अवस्थामा गयो भन्दाखेरि माओवादी कुन अवस्थामा गयो, माओवादी केन्द्र र नेकपा एमाले बिचको जुन मतलब के भने चुनावी एकता छ, यसले पनि के सन्देश बोकिरहेको छ भने अब यो मुलुक वामपन्थीको हो, त्यसो पनि नेकपा एमालेको माओवादी केन्द्रको भन्ने सन्देशले गर्दा तराईका मधेसका जनताहरू पनि अब अहिलेको यो 21 मतलब खास गरी 21 मधेसको निर्वाचनभन्दा 21को निर्वाचनमा एमाले अथवा वामपन्थीलाई पहिलो पार्टीको रूपमा रोज्छन्, सामाजिक रूपान्तरण र परिवर्तनको निम्ति पनि।
जस्तो तपाईँले परिवर्तनका निम्ति र त्यो एमाले रोजेका हुन्, त्यहाँ व्यक्तिले रोजेका होइनन् भनेर जुन तपाईँले भनिरहँदाखेरि जुन स्थानीय तहको निर्वाचनमा जितिसकेका तपाईँहरूका विभिन्न उम्मेदवारहरू र अन्य पार्टीकाले छन्, अब यसमा अब जुन लामो समयदेखि हुन सकेका थिएन, जुन कर्मचारी तन्त्रबाट चलिरहेको थियो मुलुक 20 वर्षसम्म, 20 वर्षपछि आम मतदाताले आफ्ना जनप्रतिनिधिहरू चुन्ने मौका पाए। अब हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पनि सङ्घारमा छौँ। निर्वाचन आयोग त्यो स्तरमा काम गरिरहेको छ। सरकारले ढुक्क हुनुहोस्, तपाईँहरू 10 र 21 गते नै निर्वाचन हुन्छ भनेको छ। र त्यसमा अब जुन निर्वाचन भइसकेपछि त्यसमा के के कुराहरूमा विकास हुनुपर्छ, मेन एजेन्डाहरू के के हुनुपर्छ, जस्तो तपाईँहरूका एजेन्डाहरू के के हुन्छन्?
होइन, अब खासै गरेर त अब हामीले यो निर्वाचनको सङ्घारमा हामी गइसकेपछि हाम्रा चुनावी मुद्दा, चुनावी मतलब के भने हाम्रो कार्यक्रम आउला। त्यसमा मूल रूपमा अब सामाजिक रूपान्तरण र परिवर्तनको कुराहरू गरिरहँदाखेरि स्वास्थ्य, शिक्षा, खानेपानी अब मूल रूपमा यो कुराहरू चाहिँ रह्यो। अब पर्यटनको कुराहरूको एकदम ठुलो सम्भावना छ। पर्यटनहरू अहिले मतलब के भने 30-40 लाख युवाहरू बाहिरीको अवस्था छ, उहाँहरूलाई रोजगारीको सम्बोधनको कुराहरू चाहिँ के भने रह्यो। अब जलस्रोतको धनी मुलुक भएर पनि अहिले हामीले लोड सेडिङका कतिपय मार खेप्नु परिरहेको छ। त्यसकारण चाहिँ के भने हामीले हाइड्रो पावरका कुराहरू चाहिँ के भने रह्यो। अब त्यसरी अब बेरोजगार युवा, स्वास्थ्य, शिक्षा, खानेपानी नै अब यातायातका कुराहरू हाम्रो मूल मुख्य मतलब के भने चुनावी मुद्दा। कृषि प्रधान देश छ, कृषिलाई मतलब के भने यो देशमा कसरी मतलब के भने कृषिमा आधारित छ भनिरहेका छौँ, तर आत्मनिर्भर गर्न सकिरहेका छैनौँ भने कृषिमा आधुनिकीकरण कसरी गर्ने, कृषिलाई चाहिँ के भने वैज्ञानिकरण कसरी गर्ने, व्यवसायीकरण कसरी गर्ने र मतलब के भने यहाँको रोजगारीलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको मूल मुद्दाका रूपमा हामी अगाडि बढ्छौँ।
तपाईँहरू भन्नुहुन्छ राजनीतिक उपलब्धिहरू धेरै भइसक्यो, अब आर्थिक क्रान्ति गर्नुपर्छ, तर दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 3-4 हजार युवाहरू विदेश पलायन हुन्छन्। नेपालको खुल्ला सीमा छ, भारत त्यस्तै जान्छन्। ती युवा शक्तिलाई रोक्नलाई के कस्ता योजनाहरू राजनीतिक दलले लिएर आउनुपर्छ जस्तो लाग्छ?
अनि मैले तपाईँलाई भने त यो 30-40 लाख 30
कि तपाईँहरू अन्त्यमा चुनावका बेलामा मात्रै आम सर्वसाधारणमा जाने, त्यस पछाडि अर्को चुनाव 9 महिनासम्म नजाने,
होइन होइन त्यो म तपाईँलाई आग्रह गर्छु, 30-40 लाख युवाहरू बाहिर गइरहेको सन्दर्भमा पहिलो कुरा चाहिँ के भने रोजगारीको सिर्जना भनेको हामीले चाहिँ के भने पर्यटनलाई नै पहिलो गन्तव्य स्थान बनाएका छौँ र हामी त्यो ठाउँबाट गर्न सक्छौँ।
भाषणमा मात्रै त होइन नि।
होइन भएन, होइन, त्यो पनि कुरा देखाउँछु। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार हुँदा हामीले 7वटा प्रदेशमा 7वटा आधुनिक मतलब के भने औद्योगिक क्षेत्र चाहिँ के भने स्थापना गर्ने र त्यो औद्योगिक क्षेत्र मार्फत बेरोजगारीलाई सम्बोधन गर्ने भन्ने र हामीले त्यो कुरा गऱ्यौँ। र विगतको मेरै निर्वाचन क्षेत्र, हालको निर्वाचन क्षेत्र नम्बर बाँकेको 3 बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 2 को नौबस्तामा हामीले 500 बिघाको लाल पूर्जा लिएर त्यहाँ चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्नको तयारी गरिरहेका थियौँ। दुर्भाग्य अस्थिरताका कारणले सरकार ढल्यो, त्यसपछि आएको सरकारले त्यसलाई पहल गर्न सकेन। त्यसो भएको हुनाले त्यो उद्योग सञ्चालन गर्न पनि एमाले नै चाहिएको छ, एमाले आउनै परेको छ। यो पर्यटन मतलब के भने सबै कुरालाई व्यवस्थापन गर्नलाई एमाले आउनै परेको छ। हामी भाषणमा होइन, केवल नेपाली जनतासँग हाम्रो आग्रहमा मतलब माउन्टेन टेलिभिजन मार्फत के को आग्रह गर्न चाहन्छौँ भने 5 वर्षको म्यान्डेट मतलब वामपन्थी गठबन्धनलाई एमालेलाई दिएर हेर्नुहोस्, त्यसपछि 5 वर्षभित्र मलाई लाग्छ कुनै नेपाली युवाहरू बाहिरिनु पर्ने छैन। हामी सबै युवाहरूको रोजगार मतलब यो देशमै सम्बोधन गर्न सक्छौँ। तर मैले तपाईँलाई यी कुराहरू गरिरहँदा 9 महिनाको सन्दर्भमा हामीले कहिले कार्ययोजना बनाउँदै 9 महिनामा सरकार गयो। हामीले चुनावी घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका प्रतिबद्धता हामीले लागू गर्न सक्ने अवस्थाहरू रहेन। त्यसो भएको हुनाले मेरो आग्रह भनेको के हो त भने 5 महिनाको म्यान्डेट हामीले पायौँ भने हामीले सबै क्षेत्रमा वास्तवमा यो मुलुक समाज मतलब के भने रूपान्तरण र परिवर्तनको पक्षमा नेकपा एमाले बाहेक वामपन्थी बाहेक अरू कसैले पनि गर्न सक्दैनन् भनेर हामी एउटा चमत्कारै देखाइदिन्छौँ। एकदम यथार्थ रियालिटी कुरा हो यो।
जस्तो हामीहरू कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले जुन भन्नुभएको छ हामीहरू नेपालगञ्जलाई हामीहरू शैक्षिक हब भन्छौँ, व्यापारिक केन्द्रबिन्दुको हब पनि भन्छौँ, तर कर्णाली हेर्नुहोस् न कति दुर्गम छ, त्यसलाई पनि त हेर्ने होला नि त।
अनि होइन, यो पनि तपाईँलाई आग्रह गरेँ नि त। अब किन भन्दाखेरि सबै मतलब के भने सिंहदरबारमा रहेका अधिकारहरूलाई अहिले के भने पहिलो कुरा त हामीले संविधान जारी गऱ्यौँ, संविधान बनाउन सफल भयौँ। त्यो सिंहदरबारका मतलब अधिकारहरू गाउँ क्षेत्रमा हामीले पुर्यायौँ। यो कुराहरू तपाईँलाई भनिरहँदाखेरि अहिले कर्णाली जस्तो ठाउँहरूको लागि 7 मतलब हामीले 6 नम्बर प्रदेश बनाएका छौँ। त्यहाँका सबै कुरा टाइम हामीसँग छोटो छ भन्नुभयो, मैले भन्छु त्यहाँका जडीबुटीहरू, त्यहाँका सबै उत्पादनहरू अब चाहिँ त्यही कर्णालीमा हिरा मोती फल्छ। तपाईँले मतलब के भने हेर्न सक्नुहुनेछ।
त्यहाँ बाटोघाटोको अवस्था हेर्नु न।
अनि हामी पुर्याउँछौँ। मैले तपाईँलाई पहिले भने स्वास्थ्य, खानेपानी, शिक्षा, यातायातका कुरा प्रमुख मुद्दा हुनेछन्। हामी चाहिँ के भने 5 वर्षमा म्यान्डेट पायो भने 2 वर्षमा मतलब कर्णालीका सबै सदरमुकाम होइन, सदरमुकाम त दुईवटा मात्रै बाँकी छ, त्यो पनि जोड्दैछ, तर मतलब गाउँ पालिकाहरूमा चाहिँ मोटर बाटो पुग्नेछ। त्यसपछि त्यहाँ चाहिँ के भने तपाईँको हराभरा मात्रै होइन, कर्णालीले एउटा अनुहार फेर्न सक्नेछ। हाम्रो त्यो तयारी छ।
हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भको समय सकिएको छ। हेर्दै गर्नुहोला माउन्टेन टिभी। नमस्कार।